सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। अहिले यो प्रेरित मौसम चलिरहेको छ र प्रेरित सेवकाई चलिरहेको छ। मैले योभन्दा अगाडिको भिडियोमा भने वसन्त ऋतु जस्तै प्रेरित मौसम, प्रेरित सेवकाई फर्केर आएको छ र यो प्रेरित मौसमको लागि चाहिँ परमेश्वरले पहिलेबाट नै उहाँले आफ्ना छोराहरूलाई बचाएर राख्नुभएको छ, जोगाएर राख्नुभएको छ, अर्थात् प्रेरितहरूलाई उहाँले जोगाएर बचाएर राख्नुभएको छ। हामी जहिले पनि असल कुरालाई बचाएर राख्छौँ, खराब कुरालाई हामीले कहिले पनि बचाएर राख्दैनौँ। त्यही भएर उहाँले यो प्रेरित मौसममा आफ्ना छोराहरूलाई अर्थात् प्रेरितहरूलाई के गर्नुभएको छ, बचाएर राख्नुभएको छ। तर हाम्रो समस्या के छ भने यदि एउटा प्रेरित झुटा भयो भने हामी सबै प्रेरितहरूलाई झुटा भन्छौँ। म फेरि भन्न चाहन्छु, एउटा प्रेरित झुटा हुँदैमा, एउटा प्रेरित सेवकाई झुटा हुँदैमा सबै प्रेरित सेवकाई झुटा हो, सबै प्रेरितहरू झुटा हुन् भनेर चाहिँ भन्नु एकदमै गलत हो। अरे बाबा, हामी त परमेश्वरका पुत्र हौँ, परमेश्वरका सन्तान हौँ, परमेश्वरको वचनमा हिँड्ने उहाँका छोराहरू हो, हामीसँग वचनको ज्ञान छ। त्यो हामीले छुट्याउनु पर्छ कि को झुटा हो र को साँचो हो। यदि एउटा प्रेरित झुटा हुँदैमा सबै प्रेरितहरूलाई झुटा भन्नु मिल्दैन र एउटा प्रेरित सेवकाई झुटा हुँदैमा सबै प्रेरित सेवकाई झुटा हो भनेर भन्नु मिल्दैन। यदि झुटा प्रेरितहरू छन् भने साँचो प्रेरितहरूलाई पनि परमेश्वरले के गर्नुभएको छ, बचाएर राख्नुभएको छ, जोगाएर राख्नुभएको छ। एउटा अगमवक्ता झुटा हुँदैमा सबै अगमवक्ताले झुटा भन्नु मिल्दैन। जसरी एउटा प्रचारक झुटा हुँदैमा सबै प्रचारकलाई झुटा भन्नु मिल्दैन। एउटा पास्टर झुटा हुँदैमा सबै पास्टरलाई झुटा भन्नु मिल्दैन। एउटा बाइबल शिक्षक झुटा हुँदैमा सबै बाइबल शिक्षकलाई झुटा भन्नु मिल्दैन। मैले यो कुन सन्दर्भमा जोडेको भने प्रेरित सेवकसँग जोडेको। एउटा पास्टर होस्, प्रेरित होस्, प्रचारक होस्, शिक्षक होस्, अगमवक्ता होस्, यदि यिनीहरू झुटा छन्, एकजना झुटा छन् भने त्यो सबै अगमवक्ता, सबै शिक्षक, सबै बाइबल शिक्षक, सबै पास्टर, सबै प्रचारक झुटा हुन् भन्नु चाहिँ गलत हो। त्यसै गरी प्रेरित सेवकाई पनि यही हो। हामी कतिचोटि के गर्छौँ भने एउटा प्रेरितले झुटो भेट्छौँ त सबै प्रेरितहरूलाई झुटो भन्छौँ। एउटा प्रेरित सेवकाई झुटो छ भने सबै प्रेरित सेवकाईलाई हामी के गर्छौँ, झुटो भन्छौँ। तर त्यसो होइन। यो प्रेरितीय मौसममा परमेश्वरले खराब प्रेरितहरूलाई होइन, झुटा प्रेरितहरूलाई होइन, तर परमेश्वरले उहाँको हृदय अनुसारको उहाँले असल पुत्रहरू, असल छोराहरू जोगाएर राख्नुभएको छ। असल प्रेरितहरू अहिले पनि छन्। यदि झुटा प्रेरित छन् भने परमेश्वरले असल प्रेरित पनि जोगाएर राख्नुभएको छ। यसकारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु कि सबै प्रेरितहरूलाई, सबै प्रेरित सेवकाईलाई झुटा भन्न छोडिदिनुहोस्। किनभने हामीसँग परमेश्वरको वचन छ, हामीसँग बाइबल छ। वचनलाई अध्ययन गरौँ, वचनमा जाँच गरौँ कि को झुटा प्रेरित हो, को साँचो प्रेरित हो। अनि एउटा कुरा के बुझिराख्नु पर्छ भने यो प्रेरित मौसम हो भने यो प्रेरित मौसम मात्रै फर्केर आएको होइन। यो प्रेरित मौसमभित्र चाहिँ परमेश्वरले आफ्ना छोराहरूलाई, असल प्रेरितहरूलाई पठाउनु भएको छ। म कसरी तपाईँलाई स्पष्ट पार्न चाहन्छु भने हामी पहिलो राजा 19 अध्यायको 14 अनि 18 पढ्नेछौँ। पहिलो राजा 19 अध्यायको 14 एलियाले परमेश्वरलाई के भन्दछन्? तिनले जवाफ दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तलवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। त यो 14 पदमा एलियालाई स्पष्ट पार्दैछन् कि हे परमेश्वर पिता, हे परमेश्वर बुवा, तपाईँका छोराहरूले, इजरायली भनेको छोराहरू, तपाईँका छोराहरूले चाहिँ के गरेका छन्, तपाईँको करारलाई त्यागेका छन्। किनभने बुवा र छोरा जहिले पनि करारमा रहनुपर्छ, तर तपाईँको छोरालाई के गरेका छन्, तपाईँको करारलाई त्यागेका छन्, तपाईँको वेदी के गरेका छन्, भत्काएका छन् र तपाईँको अगमवक्ताहरूलाई मारेका छन्, जुन अगमवक्ताले तपाईँको वचन चाहिँ तपाईँको छोराहरूकोमा लानलाई सहायता गर्दछन्। अगमवक्ताले मारेका छन्, तपाईँको वचनलाई तुच्छ ठानेका छन्, तपाईँको वचनलाई बेवास्ता गरेका छन्, तपाईँको आज्ञालाई इन्कार गरेका छन् र तपाईँको करारलाई भत्काएका छन्, त्यागेका छन्, तपाईँको वेदी भत्काएका छन्, तपाईँबाट अलग भएका छन् भनेर एलियाले यो कुरा भने। किनभने ती इजरायलीहरू जुन छोराहरू थिए उनीहरू गलत बाटोतिर गए, उनीहरू झुटोतिर गए, उनीहरू झुटो शिक्षातिर, गलत बाटोतिर गए। र यति मात्रै नभइकन इजिबल रानी जुन दुष्ट थियो उसले पनि एलियालाई, किनभने उसलाई राम्रोसँग थाहा थियो एलियाको सेवकाई प्रेरित सेवकाई हो, एलिया परमेश्वरका असल छोरा हुन्, यसकारण इजिबेल रानीले त्यो कुरा देख्न सकेन। यसकारण उसले प्रेरितलाई अर्थात् परमेश्वरको छोरा एलियालाई मार्न खोज्दैछ। अनि एलियालाई आफै भन्दैछ कि मलाई मार्न खोज्दैछन्।
एलिया एउटा असल छोरा थिए, असल प्रेरित थिए, किनभने एलियाको सेवकाई पुनर्स्थापनाको सेवकाई थियो, पुनर्स्थापनाको सुधारको सेवकाई, पुनर्निर्माणको सेवकाई थियो। तर यो कसैले पनि मन पराइदिन र उनीहरूले के गरे, एलियालाई जुन प्रेरित थिए, जुन छोरा थिए, उनलाई मार्न खोजे। इजरायल पनि यो कुरामा उत्तिकै सहभागी छन्। इजरायलीहरूले पनि एलियालाई खेदो गरे, इजिबेल रानीले पनि खेदो गरेको कुरा थाहा पाउँछौँ। अनि त्यतिखेर एलियाले दुःख व्यक्त गरे कि म मात्रै बाँकी छु, हे परमेश्वर बुवा, म मात्रै एकजना प्रेरित बाँकी छु, म मात्रै तपाईँको एउटा छोरो मात्रै म बाँकी छु भनेर चाहिँ एलियाले भने। अब म एकजनाले कसरी यत्रो प्रेरित सेवकाई फैलाउने, कसरी पुनर्स्थापनाको सेवकाई सबैतिर लाने, म मात्रै एकजना बाँकी छु भनेर एलियाले आफ्नो दुःखको कुरा व्यक्त गर्दछन्। तर सुन्नुहोस्, परमेश्वरले प्रेरित मौसममा प्रेरित सेवकाईको लागि असल प्रेरितहरू, असल छोराहरू बचाइराख्नु भएको छ, सेभिङ गर्नुभएको छ, जोगाएर राख्नु भएको छ। जसरी हामी ब्याङ्कमा रुपियाँ पैसाहरू सेभिङ गर्छौँ, बचाएर राख्छौँ नि, त्यसै गरी असल थोकलाई हामी बचाएर राख्छौँ नि, खराब कुरालाई हामी के गर्छौँ, आउट गर्छौँ, किक आउट गर्छौँ। यसकारण परमेश्वरले असल प्रेरितहरू, ट्रुथ एपोस्टल, असल छोराहरू बचाएर राख्नुभएको छ। त पहिलो राजा 19 अध्यायको 14 एलियाले आफ्नो कुरा भने। 18 पदमा परमेश्वरले एलियालाई के भन्नुभयो, तापनि 7000 जनाले म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। यहाँ परमेश्वरले एलियालाई के भनिदिनु छ, यसको भन्नुको अर्थ, एलिया त चिन्ता नगर, त मेरो मनपर्ने छोरा, त मेरो प्यारो छोरा, त असल प्रेरित हो। यसकारण त जस्तै छोराहरू, त जस्तै प्रेरितहरू मैले के गरेँ, 7000, सुन्नुहोस् है, 7000 बचाएर राखेको छु, जसले बालको सामुन्ने, बाल देवताको सामुन्ने घुँडा टेकेका छैनन्। जसरी अरू इजरायलले परमेश्वरसँग करार त्यागेर बाल देवताको सामुन्ने है आफ्नो घुँडा टेके, उनीहरूलाई पूजा गरे, त्यहाँतिर फर्किए, परमेश्वरको आज्ञालाई इन्कार गरे, परमेश्वरको वेदी भत्काइदिए, जबकि छोराले त्यो वेदीलाई पुनर्निर्माण गर्नुपर्ने भत्काइदिए। त्यो परमेश्वरले एलियालाई भन्नुभयो, चिन्ता नगर, त जस्तै प्रेरित, त जस्तै छोरा मैले 7000 बचाइराखेको छु। त अहिलेको समयमा हामीले बुझ्नुपर्ने कुरा के छ भने, एउटा प्रेरित झुटा हुँदैमा सबै प्रेरितलाई झुटा भन्नु एकदमै गलत हो। एउटा प्रेरित सेवकाई गलत हुँदैमा सबै प्रेरित सेवकाई गलत हो। मैले उदाहरण दिएँ, एउटा पास्टर गलत हुँदैमा के सबै पास्टरलाई गलत भन्ने त? एउटा अगमवक्ता गलत हुँदैमा के सबै अगमवक्ताले गलत भन्ने त? एउटा प्रचारक गलत हुँदैमा के सबै प्रचारक गलत भन्ने त? एउटा बाइबल शिक्षक गलत हुँदैमा के सबै बाइबल शिक्षकलाई गलत भन्ने त? त्यसो होइन, याद त्यो त्यसो होइन। त्यसै गरी एउटा प्रेरितले गलत गर्दैमा, एउटा प्रेरित सेवकाई गलत हुँदैमा, गलत तरिकाले हिँड्दैमा सबै प्रेरितमाथि औँला ठडाउनु चाहिँ एकदमै गलत हो। किनभने परमेश्वरले जसरी त्यो समयमा, एलियाको समयमा 7000 छोरा, 7000 जुन परमेश्वरको कामको निम्ति बचाएर राख्नुभएको थियो एलिया जस्तै अहिलेको समयमा यो प्रेरित मौसममा यो प्रेरितको सेवकका लागि परमेश्वरले असल असल प्रेरितहरू, असल असल उहाँका छोराहरू के गर्नुभएको छ, बचाएर राख्नुभएको छ। जसै तपाईँ आपतकालीनको लागि तपाईँले बिउलाई जोगाएर राख्नुहुन्छ कि त्यो समय आएको बेला छर्नुपर्छ, यसकारण परमेश्वरले यी दिनको लागि असल प्रेरितहरू जोगाएर राख्नुभएको छ। यो कुरालाई म एकदमै ग्रहण गर्छु, किनभने यदि एउटा प्रेरित झुटो हुँदैमा सबै प्रेरितलाई झुटो भन्नु हुँदैन। म अझै मलाकी 3:17 पढ्नेछु। मलाकी 3:17, जुन दिन म मेरो निजी धन बनाउनेछु तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी म तिनीहरूलाई बाँकी राख्दछु। ध्यान लगाएर सुन्नु, जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, एउटा बुवाले सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी म तिनीहरूलाई बाँकी राख्नेछु। त्यो मलाकीको यो अन्तिम पुस्तक हो। अन्तिम पुस्तकमा के भन्दछ भने परमेश्वरले आफ्नो छोरालाई बचाएर राख्नुभएको छ, प्रेरितहरूलाई जोगाएर राख्नुभएको छ, असल परमेश्वरका जनलाई, असल सेवकलाई बचाएर राख्नुभएको छ। यो कुरा बुझ्नुपर्नेछ। यो प्रेरित सेवकको लागि, प्रेरित मौसमको लागि बचाएर राख्नुभएको छ। अनि यहाँबाट के क्लियर छ भने कि परमेश्वरले यो अन्तिम दिनको लागि, यो प्रेरित मौसममा, यो प्रेरित सेवकको लागि के गर्नुभएको छ, असल प्रेरितहरू जोगाएर राख्नुभएको छ। अब त्यो समयमा इजरायलीहरूले परमेश्वरसँग के अरे, तपाईँले बाइबलमा पाउनुहुन्छ, केही इजरायलले परमेश्वरसँग टाढा भए त एउटा इजरायलले काम बिगार्दैमा सबै इजरायललाई दोष दिनु मिल्दैन, ठिक छ। केही इजरायलले परमेश्वरसँग करार त्यागे, यसकारण सबै इजरायलले परमेश्वरसँग करार त्याग गरे, सोच्नु गलत हो। केही इजरायलीहरूले परमेश्वरको वेदी भत्काइदिए, यसको अर्थ सबै इजरायलीले परमेश्वरको वेदी भत्काइदिए सोच्नु गलत हो। हामी एलियाको जीवनलाई देख्दछौँ, सबै इजरायलले होइन, केही इजरायल परमेश्वरको वेदी भत्काए, परमेश्वरदेखि टाढा भए, उहाँको करारलाई त्यागे। तर एलिया एउटा यस्ता प्रेरित थिए, एउटा यस्ता छोरा थिए जो जहिले पनि परमेश्वर पिताको करारमा रहे र उनले भत्कीको वेदीलाई, नयाँ वेदी होइन, भत्कीको वेदीलाई पुनर्स्थापना, पुनर्निर्माण गर्ने काम गरे, रिस्टोर गर्ने काम गरे, एपोस्टलिक रिस्टोर गर्ने काम गरे। र एलिया दुखी थिए, किनभने एलियालाई के लाग्थ्यो भने म मात्रै बाँकी थियो। एलिया परमेश्वर पितालाई एकदमै प्रेम गर्थे, यसकारण म मात्रै बाँकी थियो। तर परमेश्वरलाई धन्यवाद भएको होस्, एलिया जस्तो 7000 उहाँले प्रेरित सेवकाईको निम्ति, त्यो पुनर्स्थापनाको निम्ति 7000 आफ्नो छोरालाई बचाएर राख्नुभयो, जोगाएर राख्नुभयो। अब नयाँ करारमा र यो अहिलेको 2019 मा पनि हामी हेऱ्यो भने प्लिज म अनुरोध गर्न चाहन्छु, सबै प्रेरितलाई झुटो नबन्नुहोस्, सबै प्रेरित सेवकाईलाई झुटो नबन्नुहोस्, किनभने यो पृथ्वीमा, यो संसारमा सबै कुरा खराब होइन, असल कुरा पनि छन्। झुट छन् भने सत्य पनि छन्। त्यो परमेश्वरले यो संसारमा असल प्रेरितहरू पठाउनु भएको छ, असल छोराहरू पठाउनु भएको छ, किनभने यो प्रेरित मौसम चलिरहेको छ, एपोस्टलिक वेदर चलिरहेको छ। र यो वचन बोल्न मलाई एकदमै अगुवाई भयो कि म यो विषयमा वचन बोलौँ भनेर। त यो आजको वचनबाट म यही भन्न चाहन्छु कि यो अन्तिमको दिनको लागि, यो प्रेरित मौसमको लागि परमेश्वर पिताले असल प्रेरित छोराहरू, असल प्रेरित छोराहरू जोगाएर राख्नुभएको छ, बचाएर राख्नुभएको छ र यी दिनहरूमा परमेश्वरले तिनीहरूलाई खडा गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र परमेश्वरले यो मौसम, जुन यो मौसम छ, यो फर्केर आएको छ। म एकदमै आनन्दित छु। म तपाईँसँग यो कुरा सेयर गर्दा म एकदमै आनन्दित छु कि मैले प्रेरित मौसमलाई बुझेँ। यो मेरो घमण्ड होइन, यो मेरो नम्रता हो कि मैले परमेश्वरको मुभमेन्टलाई बुझेँ, मैले प्रेरित मौसमलाई बुझेँ, मैले प्रेरित सेवकाईलाई मैले के गरेँ, बुझेँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि यो प्रेरित मौसम र यो प्रेरित सेवकाईमा कति धेरै आनन्द छ। यसले हामीलाई झन् परमेश्वर पिताको नजिक नजिक लिएर जाँदछ। यो प्रेरित सेवकाईले तपाईँ र मलाई चाहिँ भित्रबाट चाहिँ पुनर्स्थापना गर्दछ, रिफर्म गर्दछ र रिस्टोर गर्दछ। र क्रिस्टको मण्डली र उहाँको छोराहरू यो प्रेरित सेवकाईमा रमाएका छन्, किनभने उनीहरूले येशू क्रिस्टलाई भेटेका छन्। त आजको वचनबाट यही भन्न चाहन्छु, अन्तिममा यही भन्न चाहन्छु, यो अन्तिम दिनको लागि, यो प्रेरित मौसमको लागि, प्रेरित सेवकका लागि परमेश्वरले असल असल प्रेरित छोराहरू बचाएर राख्नुभएको छ, जोगाएर राख्नुभएको छ र यी दिनहरूमा परमेश्वरले ती छोरालाई प्रकट गर्नुभएको छ। यसकारण केही प्रेरित झुटो हुँदैमा सबै प्रेरितलाई हामीले झुटा नभरौँ। आजको वचन यहीँ राख्दछु। सबैलाई जय मसीह।